जल जङ्गल जमिनप्रति जुन प्रकारको योजना बनाएको छ, जुन प्रकारले देशमा विकासको लागि हामी हिँडिराखेका छौँ, तपाईँहरूमाझ अभियान गरिराखेका छौँ, जुन पार्टीले लिएका कार्यक्रमहरू तपाईँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। अब यो देशमा धेरै प्रकारको भ्रष्टाचार मौलाएको छ, यो ठाउँमा धेरै प्रकारको अत्याचार मौलाएको छ। यो हाम्रा जेनजी भाइ बहिनीहरूले पनि यिनी कुराहरूलाई समेटेर आफ्नो आहुति दिएको छ। युवाहरूको वैदेशिक जुन प्लान छ, युवाहरू प्लान गरिएको छ, रेमिटेन्सको लागि बेरोजगार बनाएर स्वदेशमा रोजगारीको अन्त्य गरिएको छ, देशमा रोजगारीको सिलसिलालाई ठप राखेको छ, स्वरोजगार नबनाएको र बेरोजगार बनाइराखेको छ। विभिन्न राजनीतिक दलहरूले आफू कसरी माथि जाने, आफ्नो कसरी के अरे जरा हाल्ने, जरा फैलाउने, देशमा जनताहरूलाई कसरी चाहिने भरममा फाल्ने भन्ने उहाँहरूले एउटा षड्यन्त्र गरिरहेको छन्। अब नेपाली जनता बाटो भइसकेको छ भन्ने विश्वास छ। अब नेपाली जनताले कुनै प्रकारको अत्याचार गर्ने, भ्रष्टाचार गर्ने व्यक्तिलाई पनि अब तिरस्कार गर्नेछन् भन्ने विश्वास गरेका छौँ। अब देशमा जनताले जान्नुपर्नेछ, हामी रहेन, नेपाल रहेन भने हामी नेपाली रहँदैन, भोलि नेपाल कहाँ छ भन्ने कुरा हाम्रा पछाडिका आउने भावी पिँढीलाई पनि यो कुरा थाहा हुने छैन। नेपाल सीमाहरू भारतीय विस्तारवादले, भारतीय अमेरिकी साम्राज्यवादले दबाइराखेको छ, देशलाई कुना काप्चाबाट चेपिराखेको छ, उतातिर चाइनाले चेपिराखेको छ। यसको लागि हाम्रा ठुला सरकारमा गएका भनाउँदा राजनीतिक दलहरूले अहिलेसम्म कुनै प्रकारको अभियान आह्वान नगरेको र उहाँहरूलाई खबरदारी नगरेको छ। यही कारणले हाम्रो पार्टीले अब जल जङ्गल जमिन र हाम्रो नेपाली मातृभूमिको लागि ठोस तरिकाले काम गर्नेछ, तपाईँहरूले विश्वास गर्नुहुनेछ भन्ने र यो क्षेत्र नम्बर 2 बाट प्रत्यक्षका उम्मेदवार करवीरे कटाराज्यूलाई चुनाव भोट दिई चुनाव जिताउनु हुनेछ भन्ने र समानुपातिक उम्मेदवार बाजी कामीज्यूलाई गिटार चुनाव चिन्हमा छाप लगाई र करवीरे कटाराज्यूलाई इनार चिन्हमा छाप लगाई जिताउनु हुनेछ भन्ने आशा गर्दै आफ्ना दुई शब्द यही टुङ्गाउँछु। हस्त, नमस्कार।